So hello everyone, welcome back to my channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ अब हामी ल्याङ्ग्वेज नआउने स्टुडेन्टहरूलाई अब यहाँ जापानमा आएर चाहिँ कामहरू के कस्तो हुन्छ, हामीले कस्तो कामहरू चाहिँ गर्न पाइन्छ हैन। अब हामी प्रायः जसो त अब भाषा नपढिकन आएको हुन्छौँ हैन। अब त्यस्तो विद्यार्थीहरूले चाहिँ जापानमा आएर कस्तो कामहरू गर्नुपर्छ भनेर चाहिँ त्यसको बारेमा म आज तपाईहरुलाई यो भिडियोमा भन्नेवाला छु। म पनि यहाँ जापान चाहिँ भाषा नपढिकन आएको थिएँ हैन। यानि भाषा त पढेको थिएँ तर मैले N5 level जतिको मात्रै भाषा बनाएर आएको थिएँ। मलाई थाहा थिएन यहाँनिर लगभग N4 सम्म पनि हामीलाई पढ्न पर्ने रहेछ, N3 सम्म नि पढ्न पर्ने रहेछ भनेर मलाई त्यस्तो चाहिँ केही पनि थाहा थिएन। मलाई कन्सल्टेन्सीले N5 सम्म मात्रै भन्थ्यो। अब मैले N5 सम्मै पढेर आएको थिएँ र अब मैले कस्तो कस्तो के के देखेँ त नि होइन, अब कस्तो कस्तो प्रब्लमहरू फेस गर्नुपर्ने रहेछ भाषा नहुँदाखेरि, कस्तो काम गर्नुपर्ने रहेछ, मैले कस्तो काम गरिरहेको छु, आज म तपाईँहरूलाई सेयर गर्नेवाला छु। भिडियो एकदमै इन्फर्मेटिभ हुन्छ, भिडियोलाई एन्डसम्म हेर्नुहोला। र अब हामी चाहिँ ढिलो नगरिकन हाम्रो भिडियोतर्फ बढौँ। अब यहाँ जापानमा पढ्न आउनको लागि चाहिँ हामीलाई सुरुमा चाहिँ यहाँ जापानिज भाषा पढ्न पर्ने हुन्छ। त्यही भएको हुनाले हामी चाहिँ खास नेपालबाट चाहिँ यो ल्याङ्ग्वेज चाहिँ पढेर आउन पर्ने हुन्छ। र यहाँनिर चाहिँ भाषाको चाहिँ 5वटा लेभल हुन्छ, N5देखि लिएर N1 सम्म हुन्छ। तपाईँहरू चाहिँ N5बाट पढ्दै पढ्दै गएर लेभल स्टेप बढाएर चाहिँ N1 सम्म चाहिँ जानुपर्ने हुन्छ। र अब हामी नेपालमा चाहिँ हामी कति पढ्छौँ भन्दाखेरि हाम्रो प्रब्लमै के हुन्छ भन्दाखेरि हामी N5 मात्रै गरेर आउँछौँ, जुनले गरेर चाहिँ यहाँनिर चाहिँ एकदमै गाह्रो हुन्छ। अब हामीले चाहिँ के सोध्छौँ भन्दाखेरि ल अब हामीलाई N5 आइसक्यो, हामीले सबै भाषा बुझिसक्यौँ भन्ने जस्तो हामीलाई फिल हुन्छ। तर त्यो N5 भनेको यहाँनिरको एकदमै बेसिक भन्दा नि बेसिक हो कि त्यो भनेको तपाईँहरूले सिर्फ आफ्नो नाम मात्र भन्न जाने जस्तो मात्रै हो, त्यसले तपाईँहरूको सबै क्राइटेरिया चाहिँ पुरा गर्दैन। जापानमा काम गर्नुको लागि चाहिँ हामीसँग मिनिमममा पनि N3 लेभलको भाषा चाहिँ हुनपर्छ। उनीहरूसँग काम गर्न, उनीहरूले भनेको बुझ्न, हामीले अब हाम्रो मनमा लागेको कुराहरू भन्नको लागि पनि हामीलाई मिनिमममा पनि N3 लेभलसम्मको चाहिँ ल्याङ्ग्वेज हुनपर्छ। भाषा नहुनेहरूले चाहिँ काम चाहिँ के के गर्न पाइन्छ त नि? अब हामीलाई काम त गर्नु पर्यो, पैसा त्यत्रो लगानी लगाएर आएको हुन्छ, कोही ऋणमा आएको हुन्छ होइन। अब पैसा त कमाउनु पर्यो, पैसा कमाउने भनेर आएको हो, पढ्ने भनेर त कोही पनि आएको होइन। त्यही भएको हुनाले अब काम चाहिँ कस्तो कस्तो गर्न मिल्छ यसो भाषा नआउनेहरूले, भाषा नजानेको कामहरू गर्दाखेरि चाहिँ हाम्रो 28 घन्टामा कति हुन्छ, हाम्रो महिनामा कति पैसा कमाउन सकिन्छ भनेर त्यस्तो म तपाईँहरूलाई सबै कुरा चाहिँ अब भन्न गइरहेको छु, एकदमै ध्यान दिएर चाहिँ सुन्नु होला। अब यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कामहरू चाहिँ अब लगभग दुईटा क्याटेगोरीमा हुन्छ। एउटा चाहिँ अब ल्याङ्ग्वेज आउनेको लागि छुट्टाएको काम हुन्छ, एउटा भनेको चाहिँ ल्याङ्ग्वेज नआउनेहरूको लागि छुट्टाएको काम हुन्छ। र अब यो ल्याङ्ग्वेज आउनेहरूले चाहिँ कस्तो कस्तो काम गर्न पाइन्छ भनेर त्यसको बारेमा बुझौँ। यहाँनिर चाहिँ अब हाम्रो नेपालको जस्तो त्यो किराना पसलहरू चाहिँ हुँदैन, यहाँनिर सबै एउटा कन्भिनियन्स स्टोरहरू हुन्छ, त्यसलाई चाहिँ यहाँनिर कोम्बिनी भन्छ। त्यस्तो स्टोर्सहरूमा चाहिँ अब हामीलाई भाषा आउँछ भने चाहिँ हामीले त्यहाँनिर एज अ टेलरमा काउन्टरमा चाहिँ काम गर्न पाइन्छ। अब जस्तै ग्राहकहरू आउँछन्, मान्छेहरू आउँछन्, अब सामानहरू भन्छन् उनीहरूले, अब यो चाहियो त्यो चाहियो भन्छ। अब हामीले चाहिँ उनीहरूको ल्याङ्ग्वेज बुझेर चाहिँ अब त्यो सामान चाहिँ झिकेर पैसा काटेर लाउनु, तपाईँको यति पैसा बाँकी भयो भनेर जे होस् त्यसरी हामीले बेच्ने हो। अब यो चाहिँ अब हामीले सिम्पल तरिकाले चाहिँ कसरी बुझ्न सक्छौँ भन्दाखेरि अब हामी जस्तै नेपालमा कुनै किराना पसलमा बसेर अब ग्राहकलाई सामान बेचेको जसरी नै हो। र अब अर्को भनेको हाम्रो ल्याङ्ग्वेज नहुनेहरूले चाहिँ कस्तो काम गर्छन् भन्दाखेरि अब यहाँनिर चाहिँ थुप्रो छन् अब ल्याङ्ग्वेज नआउनेहरूले गर्ने चाहिँ है। अब त्यस्तोमा चाहिँ कुन कुन कामहरू पर्छ भन्दाखेरि सुरुमा चाहिँ आउँछ हाम्रो एउटा यामातो, र सेकेन्डमा आउँछ हाम्रो बेन्तो भन्ने, अब थर्डमा आउँछ हाम्रो होटेलहरूमा। र अब हामीले चाहिँ हाम्रो ल्याङ्ग्वेज भएन भने चाहिँ हामीले यस्तो यस्तो ठाउँहरूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई चाहिँ मैले यत्तिकै भन्दाखेरि चाहिँ तपाईँहरूले ल ठिकै छ नि त, यो यामातो बेन्तो भयो भने हानिन्छ, अब गएर केही नै हुँदैन, भाषा नआउनेलाई नि राम्रै रहेछ भन्ने जस्तो हामीलाई फिल हुन्छ होइन। तर यस्तो हामीले सोचे जस्तो चाहिँ हुँदैन। यो यामातो बेन्तो अरू यस्तो रेस्टुरेन्टहरूतिर चाहिँ एकदम खटाइ हुन्छ होइन। अब हाम्रो ज्यान दुख्ने, अब यस्तो शरीरहरू दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने हुन्छ। अब मेरो एउटा यामातो गर्ने साथीले केसम्म पनि भन्थ्यो भन्दाखेरि यस्तो दुखिरह कि हड्डी पनि दुखिरहेछ भन्थ्यो कि। अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ कति विधिको त्यो हाम्रो नेपालमा लेबर काम गरेको भन्दा पनि एक स्टेप माथिको त्यस्तो कामहरू चाहिँ गराइन्छ यहाँनिर। अब सबैलाई यामातोमा त्यस्तो कामहरू पर्छ भन्ने चाहिँ हुँदैन होइन। अब कोही कोही चाहिँ त्यो सामानहरू ओसार पोसार गर्ने त्यो डिपार्टमेन्टमा पर्छन्। त्यस्तो डिपार्टमेन्टमा पऱ्यो भने चाहिँ तपाईँहरूको चाहिँ एकदमै त्यो शरीरको चाहिँ ब्यान्डै बच्छ होइन, बवालसँगै बच्छ। अब यो चाहिँ तपाईँहरूले एउटा सिम्पल तरिकाले नै बुझ्न सक्नुहुन्छ। म तपाईँहरूलाई नेपालको कन्टेक्सबाट भन्छु। अब कस्तो हो भन्दाखेरि यो नेपालमा चाहिँ अब कोही अनपढ र कोही पढे लेखेको हुन्छ। अब अनपढले चाहिँ कस्तो काम गर्छ र पढे लेखेकोले चाहिँ कस्तो काम गर्छ भन्ने अब त्यो तपाईँहरूले आफै छुट्याउन सक्नुहुन्छ। जापानमा आइसकेपछि नि त्यही हो, यदि तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँहरूलाई भाषा आउँछ भने चाहिँ तपाईँहरूले राम्रो ठाउँमा कोम्बिनीमा राम्रोसँग उभिएर सामान बेचेरै पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई भाषा आउँदैन भने अब तपाईँहरूले त्यही नेपालमै लेबर काम गरे जस्तो हो। यहाँनिर हल्का अब यसो सिग्नल छुटिरह एकैछिन है। अब जे होस् तपाईँहरूले बुझ्नुभयो होला कि अब ल्याङ्ग्वेज आउने र नआउनेहरूले चाहिँ कस्तो काम गर्छन् भनेर। त्यही पनि म अब तपाईँहरूलाई छोटकरीमा एउटा ब्रिफमा भनिदिन्छु। ल्याङ्ग्वेज आउनेहरूले चाहिँ कन्भिनियन्स स्टोरहरूमा चाहिँ गर्न पाउँछन्, यानि किराना पसलहरू जस्तो टाइपमा चाहिँ उनीहरूले गर्न पाउँछन्। सामान बेचेर राम्रोसँग त्यहीँनिर बसेरै अब हाँसी खुसी तरिकाले बेचेर अब पैसा पनि कमाउन सक्छन्। अब ल्याङ्ग्वेज नआउनेहरूले चाहिँ यामातो बेन्तो रेस्टुरेन्टहरूतिर चाहिँ काम गर्न पाउँछन् र साथसाथै मैले पनि गर्ने ठाउँ यानि म्याकडोनल्ड्सहरूमा नि गर्न चाहिँ पाउँछन् किचनमा है। अब त्यो किचनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै बोल्न चाहिँ पर्दैन, तर थोरै चाहिँ अब आफूले N5 लेभलसम्मको भए नि बुझे चाहिँ हुन्छ कि। अब उनीहरूले जस्तै कुनै बोतन ओस्तो भन्छ होइन, अब त्यो भनेको त्यो बटन दाब, यो गर, यसलाई यसरी हाल, यसको माथि हाल, यसको उयो हाल, साकिनी भन्छ। अब यो सुरुमा चाहिँ यस्तो गर भनेर अब जे होस् यहाँ आइसी नि एउटा दुईवटा वर्डहरू बुझ्दै गएपछि चाहिँ जे होस् म्याकडोनल्ड्समा किचनमा नि तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ है। र अब यति रह्यो हाम्रो। अब भाषा जान्नेहरूले अब कन्भिनियन्स स्टोरहरू अब लसन भन्छ, 7-Eleven भन्छ, फ्यामिली मार्टहरू भन्छ होइन, अब यस्तोतिर चाहिँ काम गर्न पाइने रहेछ। अब नआउनेहरूले भनेको अब त्यही अब जुनमा चाहिँ आफ्नो ज्यानको बल लगाउनु पर्छ, हल्का खटाइ हुन्छ, दुःख हुन्छ, त्यस्तो कामहरू चाहिँ गर्न पाइने रहेछ भनेर हामीले आज बुझ्यौँ। त्यही हो कपालमा। हाई। हेलो।
それ貸して。
हाई।
違う。彼を映してあげるのよ。
अब भर्खरै चाहिँ जे होस् दुईजना बुढी आमाहरू भेट भएको थियो है। अब एकैछिन मैले उनीहरूसँग यसो बोलेँ, अब म्याकमा काम गर्छु यताउता भनिदिएको। अब जे होस् सुगोई सुगोई तिम्रो भाषा चाहिँ एकदमै राम्रो रहेछ है अब भनेर अब यसरी भनिरहेको थिएँ। ल ठिकै छ, के भएन, त्यो मैले चाहिँ एड गरिनँ, किन भन्दाखेरि अब हाम्रो यो टपिकको विषय चाहिँ छुट्टै छ। अब पछि म अब एज अ भ्लग तरिकाले नै लिएर गएँ भने चाहिँ म मेरो सबै डेली लाइफहरू सँगसँगै तपाईँहरूलाई इन्फर्मेटिभ भ्लग्सहरू पनि त्यसमा एड गरेर चाहिँ एउटा मिक्स बनाएर चाहिँ ट्याक्क लाएर त्यसरी तपाईँहरूलाई भिडियो चाहिँ प्रेजेन्ट गर्छु। अहिलेको लागि चाहिँ अब जे होस् म धेरै भ्लगहरू चाहिँ एड गर्दिनँ। अब जे होस् मैले तपाईँहरूलाई अहिलेसम्म चाहिँ हाम्रो जापानिज भाषा आउनेहरूले के के काम गर्छन् र जापानिज भाषा नआउनेहरूले चाहिँ कस्तो कस्तो कामहरू गर्छन् भनेर त्यसको बारेमा भने। अब हामीले अब काम मात्रै गर्ने भनेर बुझेर नि भएन नि त, अब पैसा कति आउँछ भनेर त्यसको बारेमा नि बुझ्न पर्यो नि त। त्यही भएको हुनाले तपाईँहरूलाई म एभरेजमा यो हाम्रो भाषा नआउनेहरूले चाहिँ कति कमाउन सक्छन् एउटा कामबाट भनेर त्यसको तपाईँहरूलाई एउटा सिम्पल हिसाब दिन्छु। तपाईँहरूले अन्दाज लगाउन सक्नुहुन्छ त्यही हिसाबले र आफ्नो ऋण के कति हो, अब कसरी तिर्न सकिन्छ भनेर अब तपाईँहरू नेपाल बसेरै अब तपाईँहरूले चाहिँ जे होस् एउटा मनमा चाहिँ क्यालकुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। र अब हाम्रो जस्तै तपाईँहरू सबैलाई थाहा होला, जापानिज सरकारले चाहिँ हामीलाई 28 घन्टा दिएको हुन्छ, यानि एउटा एभरेज स्टुडेन्टले चाहिँ यहाँ जापानमा आएर चाहिँ 28 घन्टा, हप्तामा चाहिँ 28 घन्टा चाहिँ काम गर्न पाउँछ। र अब जस्तै मानिलिउँ अब हामी भाषा नआउने स्टुडेन्ट छौँ, अब हामीले यामातोमा काम गऱ्यौँ होइन, र अब हाम्रो यामातोमा चाहिँ पर आवरको चाहिँ कति छ भन्दाखेरि अब प्रायःजसो विद्यार्थीहरू, विदेशी विद्यार्थीहरूले चाहिँ नाइट काम गर्ने गर्छन्। अब नाइट काम चाहिँ किन गर्छन् भन्दाखेरि नाइट काममा चाहिँ वेजेस चाहिँ पर आवरको वेजेस चाहिँ अलिक धेरै नै हुन्छ। अब जस्तै मेरो काम गर्ने ठाउँमा चाहिँ 1330 रुपियाँ छ र अहिले चाहिँ जे होस् जापानमा महँगी बढेको हुनाले चाहिँ अब हाम्रो पनि 1400 रुपियाँ गराउने भनेर चाहिँ मैले जे होस् हल्ला चाहिँ सुनेको थिएँ मेरो एउटा दाईको थ्रुबाट। अब जस्तै तपाईँहरूलाई यामातोमा चाहिँ एक घन्टाको चाहिँ लगभग 1500देखि 1600 रुपियाँ चाहिँ पे गर्छ। किन भन्दाखेरि अब खटाइ पनि त्यही हिसाबको हुन्छ र तपाईँहरूको पैसा पनि अब त्यही हिसाबको हुन्छ यामातोमा चाहिँ। अब तपाईँहरूको एक घन्टामा चाहिँ 1660 भयो भनिसकेपछि चाहिँ अब तपाईँहरूले त्यो एक घन्टा इन्टु 28 हान्नु पऱ्यो, यानि तपाईँहरूले हप्तामा कति घन्टा काम गर्नुहुन्छ र त्योमा चाहिँ तपाईँहरूको एक घन्टाको पैसा चाहिँ कति छ, अब त्यसरी तपाईँहरूले क्यालकुलेट गरेर चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। तपाईँहरूको एभरेजमा चाहिँ त्यही 35,000को रेन्जमा चाहिँ आउँछ र त्यो 35,000को रेन्जले चाहिँ तपाईँहरूको जे होस् महिनामा चाहिँ 1.5 लाख रुपियाँदेखि 1,50,000देखि 1,60,000 चाहिँ ढुक्कैसँग बस्छ, तपाईँहरूको कतै पनि जाँदैन। र अब यदि तपाईँहरू अब यस्तो रक्सी खाने, चुरोट खाने यताउता टाइपको हुनुहुन्छ भने चाहिँ पैसा धेरै बस्दैन हेर्नु है। अब तपाईँहरू यस्तो केही पनि खानु हुँदैन भने तपाईँहरूले लगभग 1,60,000 कमाएर चाहिँ 30,30,000 जति खर्च गरेर तपाईँहरूले जे होस् 1,20,000देखि 1,30,000 जति चाहिँ आफ्नो महिनामा चाहिँ एउटा कामबाट चाहिँ सेभ गर्न सक्नुहुन्छ। र अब जे होस् तपाईँहरूले एउटा सिम्पल क्यालकुलेसन चाहिँ बुझ्नुभयो होला, यानि हप्तामा 28 घन्टा काम गरेर चाहिँ एउटा भाषा नआउने विद्यार्थीले चाहिँ कति रुपियाँसम्म चाहिँ कमाउन सक्ने रहेछ, महिनामा उसले कति बनाउन सक्ने रहेछ भनेर त्यसको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। अब फेरि यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कमाइ पनि हुन्छ, अब त्यो कमाइ भइ सँगसँगै अब त्यसको साथसाथै तपाईँहरूको खर्च पनि अलि बढी नै हुन्छ। त्यही भएको हुनाले अब खर्च पनि अब तपाईँहरूले जे होस् म्यानेज गर्न चाहिँ सिक्न पर्ने हुन्छ, या सिक्नु भएको छैन भने चाहिँ नेपालबाटै जे होस् अब थोरै आइडिया चाहिँ बोकेर आउनु होला, कस्तो कुरामा चाहिँ पैसा फाल्नुपर्छ र कस्तो कुरामा चाहिँ सेभ गर्नुपर्छ भनेर। जे होस् तपाईँहरूले यो अब यसो सेभिङहरू बुझ्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै बेस्ट हुन्छ, यहाँ आएर पनि तपाईँहरूले धेरै कमाउन चाहिँ सक्नुहुन्छ। र अब यो चाहिँ हाम्रो अब जे होस् एउटा काममा कति पाइन्छ भनेर त्यसको बारेमा थियो। अब दुईवटा कामको चाहिँ अब सबैको एउटै हुँदैन, अब कसैको के हुन्छ कसैको के हुन्छ। अब दुईवटा काम भनेको चाहिँ तपाईँहरूको ब्याङ्कमा दुईवटा काम होइन, तपाईँहरूले ह्यान्ड क्यास गर्नुपर्ने हुन्छ। र अब कसैको ह्यान्ड क्यासको अब महिनामा 90,000 आउने हुन्छ, कसैको लाखै रुपियाँ आउने हुन्छ, कसैको 30,000 आउने हुन्छ, कसैको 20,000 आउने हुन्छ। अब त्यो काम हेरी हेरी हुन्छ र उसले कति घन्टा काम गर्छ भनेर नि त्यसमा नि फरक पर्ने हुन्छ। अब आजको भिडियो यति नै थियो। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला, तपाईँले धेरै कुरा जान्न पाउनुभयो होला। अब तपाईँहरूले त्यस्तो केही नजानेको कुराहरू छ, अब केही कुरा यो भिडियोमा छुटेको रहेछ, तपाईँहरूले जान्न खोज्नु भएको थियो, त्यो कुरा चाहिँ तपाईँहरूको यो भिडियोमा आएन भने चाहिँ यो डिस्क्रिप्सन बक्समा चाहिँ मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क रहेको छ, त्यहाँनिर तपाईँहरूले मलाई म्यासेज गरेर पनि तपाईँहरूले नजानेको क्वेरिजहरू चाहिँ त्यहाँनिर सोध्न सक्नुहुन्छ। म त्यहाँनिर नि तपाईँहरूको जे होस् क्वेसनको चाहिँ एन्सर दिने गर्छु। र अब यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। म जे होस् यो जापानको बारेमा चाहिँ अब विद्यार्थीहरूको कस्तो हुन्छ रियालिटी भनेर चाहिँ त्यो चाहिँ अब लिएर आइरहेको हुन्छु। र यति भन्दै बाई बाई।